प्रस्तुत छ २०८१ साल माघ महिनाको २१ गते सोमबार, तदनुसार ३ फेब्रुवरी सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधिशङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ २१ गते, तदनुसार ३ फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा मीन राशिका वा रेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल माघ महिनाको २१ गते सोमबार, तदनुसार ईस्वीसम्म २०२५ फेब्रुअरी महिनाको ३ तारिक, साके १९४६, नेपाल सम्मत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री बसन्त पञ्चमी, सरस्वती पूजा, बागेश्वरी जयन्ती, रतिकाम पूजनोत्सव, श्री पञ्चमी, मदन पञ्चमी, बसन्त श्रवण, मसीलेखनी पूजा, हलसारो गर्ने दिन अनि तक्षक पूजा। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व पञ्चमी तिथि बिहान ९:५८सम्म, त्यसपछि षष्ठी तिथि रेवती नक्षत्र मध्यरात्रिपछि २:२४सम्म, त्यसपछि अश्विनी नक्षत्र। चन्द्रमा मीन राशिमा मध्यरात्रिपछि २:२४सम्म, त्यसपछि मेष राशिमा। सिद्धि योग बिहान ९:२१सम्म, त्यसपछि साध्य योग भोलि बिहान ६:१४सम्म। अन्तिममा शुभ योग, योग टुटेको दिन छ। सुरुमा बालवकरण बिहान ९:५८सम्म, त्यसपछि कौलवकरण बेलुका ८:४७सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मातङ्ग, चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा उत्तर, योगिनी दिशा दक्षिण, बिहान ९:५८सम्म, त्यसपछि पश्चिम। बार्सुल पूर्व, धनिष्ठा पञ्चक वा सरुन समाप्ति मध्यरात्रिपछि २:२४मा। नक्षत्रशूल दक्षिण, कालराहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान ६:५१ अनि सूर्यास्त साँझ 5:45 मिनटमा। त्यस्तै चन्द्रोदय दिउँसो 10:23 मिनटमा अनि चन्द्रास्त बेलुका 9:39 मिनटमा। आज मध्यरात्रिपछि 2:24 मिनटभन्दा पहिले जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज रेवती र अश्विनी नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्तिकर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:13 मिनटदेखि 9:35 मिनटसम्म, यमघण्ट दिउँसो 10:56 मिनटदेखि 12:18 मिनटसम्म अनि गुलिककाल दिउँसो 1:40 मिनटदेखि 3:02 मिनटसम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:56 मिनटदेखि 12:40 मिनटसम्म। अमृत बारबेलाको समय बिहान 6:51 मिनटदेखि 8:13 मिनटसम्म र साँझ 4:23 मिनटदेखि 7:23 मिनटसम्म। लाभ बारबेलाको समय दिउँसो 3:02 मिनटदेखि 4:23 मिनटसम्म अनि शुभ बारबेलाको समय बिहान 9:35 मिनटदेखि 10:56 मिनटसम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बिहान 9:58 मिनटपछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री स्कन्द षष्ठी, शीतला षष्ठी, श्री अचला सप्तमी, रथ सप्तमी, मनुवादी लगला चुयकी नेवार समुदायमा प्रचलित पर्व। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 2:24 चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, शुक्र र राहु, चन्द्रमाको तेस्रो भावमा वृष राशिमा बृहस्पति, चतुर्थ भावमा मिथुन राशिमा मङ्गल, सातौं भावमा कन्या राशिमा केतु, 11औं भावमा मकर राशिमा सूर्य र बुध अनि 12औं भावमा कुम्भ राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट अनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापार वा कारोबार गर्नका लागि दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। जागिरीको कुरा गर्दा विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कर्मप्रतिको निष्ठाभावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठूलो मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ।
व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले काममा बाधा र अवरोध बेहोर्नुपर्छ। आर्थिक विषय वा धनको कमीले पनि मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा उत्साह देखिँदैन। निर्णय क्षमतामा समेत कमी आउनेछ। दण्ड वा जरिवानामा परिने वा सरकारी कडिकडाउको शिकार भइने समय हो। त्यसैले छलछाम गर्ने वा ठगी गर्ने योजना छ भने पछि हट्नु राम्रो हुन्छ। घरका वयोवृद्ध सदस्य वा कुनै आफन्तको स्वास्थ्य स्थिति बिग्रन सक्छ। निर्णय लिनुपर्ने कुनै विशेष काम छ भने अथवा ठूलो लेनदेनको विषय छ भने भोलि बिहानसम्म पर्खिएको ठिक हुन्छ। यसका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नेछन्। कार्यक्षेत्रमा सिनियर स्टाफको र परिवारमा अभिभावक वर्गको सहानुभूति र शुभाकांक्षा प्राप्त हुनेछ। कुनै नसुल्झिएको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11 भावमा चन्द्रगोचर रहने हुँदा जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यवसायीहरूका लागि सरकारी ठेकापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कर्मचारी वा जागिरीका निमित्त रोकिएको काम भन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। विदेशी प्रायोजनको काममा प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताको दृष्टिले आजको दिन फलदायी देखिन्छ। कार्यक्षेत्रमा देखिएका समस्याको समाधान गरिनेछ। मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अतालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रतिको झुकावमा कमी आउनेछ, तर जीवनसाथी वा प्रियसीलाई समय प्रदान गरेको जाति हुन्छ। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ। त्यसैले आलस्य त्यागेर मिहिनेत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। परदेशको बसाइ छ भने दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्नु हुँदैन। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि करियर र पेसाप्रतिको सोच सबल हुन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज नियम र अनुशासनलाई पालना गर्नाले दुर्घटना र समस्याबाट सुरक्षित भइनेछ। धार्मिक वा दार्शनिक विषयमा मनको आकर्षण रहनेछ। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन गरी योजनाबद्ध भएर जुट्नुपर्छ। असम्भव मानिने काम पनि सहजताका साथमा सम्पन्न गर्न सकिनेछ र गर्न नसकिने काम पनि पूरा हुनेछन्। सहकर्मी र प्रबन्धकले हृदयदेखि नै प्रशंसा गर्नेछन्। परामर्श दिने पेसामा हुनुहुन्छ भने जस पाउने समय हो। पुरानो मित्रता प्रेम सम्बन्धमा परिणत हुन सक्छ। समाजमा राम्रो हैसियत भएका विशेष व्यक्तित्वसँग उठबस हुने अवसर छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारीको कुरा गर्दा व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। नोकरी गर्नेका लागि तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारबाटको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। जागिरेको कुरा गर्दा हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा बढी खर्च हुने तथा व्यर्थका काममा अल्मलिएर दिन बित्ने परिस्थिति छ। झगडाको योग समेत बनेको हुँदा मुखलाई कन्ट्रोलमा राखी काममा खटेको जाति हुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दवाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम जीवनमा पार्टनरसँग कुनै लौरो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मन भारी र तन उदास हुने समय हो। आफ्नो कडा परिश्रमको अपेक्षित नतिजा नपाउँदा निराशा भाव उत्पन्न हुनेछ। खानपानको अनियमितता वा अस्वस्थ आहारका कारण स्वास्थ्यमा बाधा हुन सक्छ। त्यस्तै दुर्घटना र जोखिमबाट पनि टाढा रहने प्रयास गर्नुपर्छ। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झिएर अघि बढ्नु ठिक हुन्छ, किनकि आज ढाँचा पार्ने वा फुर्ती देखाउने क्रममा वा राम्रो उसमा अनावश्यक धनव्यय हुने दिन हो। उच्च पदस्थ व्यक्तिसँग बढ्दै गएको ग्यापलाई हटाउने प्रयास गर्नुहोला, नत्र भविष्यमा यसका लागि ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीय जनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय हो। आफन्तका बीचमा आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र राम्रो रमाइलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापारिक प्रयोजनको काममा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कर्मचारी वा जागिरीका निमित्त कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। विदेशी प्रयोजनको काममा मन प्रेमिल बन्ने समय हो। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ, अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज निर्माण व्यवसायी, भवन वा साइटमा कार्यरत श्रमिक तथा साहसिक काम वा खेलकुदका क्षेत्रमा रहेका व्यक्तिहरूको मनोबल र उत्साहमा वृद्धि हुने दिन हो। यद्यपि आज घर व्यवहार र कार्यक्षेत्रको दैनिकीमा व्यस्त रहँदा आफ्नो व्यक्तिगत चाहना र स्वास्थ्य स्थितिलाई व्यवस्था गर्नु हुँदैन। सकेसम्म आहार विहार, व्यायाम र आरामका लागि समय व्यवस्थापन गर्नुपर्ने एवं राम्रो रमाइलो आनन्दका निमित्त समेत समय निकाल्नुपर्ने हुन्छ। बरु फुर्सद निकालेर कुनै सामाजिक कार्यक्रमका वा क्लबका गतिविधिमा सहभागी हुनु बेस हुन्छ। भर्खरै चिन्जान भएको कुनै नौलो व्यक्तिको सहयोगले नेटवर्किङको एउटा रोचक वातावरण तयार हुनेछ। शत्रुस्थानमा चन्द्रगोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गीसाथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापार वा कारोबार गर्नेका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। परदेशको बसाइ छ भने कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन हो। मातापिता वा वयोवृद्ध व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ। तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज बुद्धि खियाएर गरिने जति पनि काम छन् ती कामका माध्यमबाट धन र मान कमाउन सकिनेछ। मनमा सपना, कल्पना र सिर्जना सलवलाउनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा मनको कुरो साकार बनाउन सकिनेछ। कसैको गलत सल्लाहले भ्रममा पर्न सकिनेछ। अरूलाई झट्ट विश्वास गर्नुभन्दा पनि आफ्नै विवेकको प्रयोग गर्नुहोला। कुनै नकारात्मक परिस्थिति छ भने विचलित हुनुको सट्टा समाधान खोज्ने प्रयास गर्नुपर्छ। सामूहिक भावनाले गरेको तथा सेवामूलक कामबाट पनि धेरथोर लाभ हुनेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यवसायीहरूका लागि सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। नोकरी गर्नका लागि तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ। अचानक कुनै पैसा हात पर्ने सम्भावना रहेको छ। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्धवृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मिहिनेत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापारीको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। जागिरेको कुरा गर्दा बाध्यात्मक गराएसी काममा खट्नु पर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले फाइदा लिने र इज्जत कमाउने दिन हो। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो, तर पनि एक किसिमको जमघट र राम्रो रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम जीवनमा सँगीसाथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्यार्थीहरूका लागि घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मनमा कल्पना र भावनाले डेरा जमाउनेछ। दैनिक कामधन्दा र बन्द व्यापारमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। घरको मर्मत सम्भार गर्न वा कुनै पारिवारिक समस्या हल गर्न समय प्रदान गर्नुपर्ने हुन्छ। नयाँ सम्बन्धका बारेमा पनि घरि उत्साहित हुने र घरि चिन्तित बन्ने परिस्थिति देखा पर्नेछ। जुवा, तास, लागु पदार्थ र यौनिकतालाई जीवनमा हावी हुन नदिनुहोला, किनभने मनोवृत्तिमा नियन्त्रण गर्नु एकजना बुद्धिमान र जिम्मेवार व्यक्तिको परिचय हो। समय कमजोर देखिन्छ, तर पनि परिश्रम र बुद्धिको प्रयोग गरेमा उन्नति हुने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज पराक्रम र उत्साहमा वृद्धि हुनाले विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। मेहनतले रङ देखाउने समय हो। जीवनशैली र रहनसहनमा नै परिवर्तन ल्याउन सकिनेछ। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लुभ्याउन सकिनेछ। आफन्तका तर्फबाट खुसीको खबर सुन्न पाइने दिन छ। समग्रतामा आज हाँके ताकेका काममा सफल भइने राम्रो दिन छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारीको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्तबोलिने हुँदा काम बिग्रन सक्छ। कर्मचारी वा जागिरेका निमित्त नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। विदेशी प्रायोजनको काममा स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव ग्रहण गर्नुहोला। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सङ्गी साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ। अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा लगानी गरेर भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति छ। मौजमजा र राम्रो रमाइलोमा धन खर्च गर्न मन हौसिन्छ। दिदीबहिनी वा करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। धनस्थानमा चन्द्रगोचर रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापार बट्टाको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फैलाउने क्रममा मोटे रकम खर्च हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। परदेशको बसाइ छ भने गलत क्रियाकलाप वा पुरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गेरु रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज समुज्वल भविष्यको आकांक्षा राखी उन्नतिको पथमा निरन्तर लम्किरहने समय हो। धार्मिक आध्यात्मिक क्रियाकलापमा पनि समय व्यतीत हुन सक्छ। परोपकारी काममा असहाय अथवा गरिब गुरुबाको सेवामा पनि केही समय बित्न सक्छ। वृद्ध वृद्धाको सङ्गति र आशीर्वाद लाभदायी ठहरिनेछ। मनमा पलाएका कुत्सित इच्छा वा चिन्ता वा शङ्काको निवारण हुनेछ। मनमा निराशा छ भने आज निमुखा र निर्बोध बालबालिकासँग केही समय बिताउनुहोस्। शान्तिको अनुभूति हुनेछ। परिवारमा वा छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा हुनेछ। कुनै स्मारक वा मठ मन्दिरको सहयोगार्थ केही धन खर्च हुन सक्छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस र घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारिक प्रयोजनको काममा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी गर्नका लागि विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ र जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्ता समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मिहिनेत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।